दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। यति बेला म टेम्पोमा छु। तपाईँले देख्न सक्नुहुन्छ मसँगै एकजना जोसिलो हँसिलो मित्र हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँको कुरा गऱ्यो भने उहाँ डिग्री होल्डर पनि हो, डिग्री पढिसक्नु भएको छ, पास गरिसक्नु भएको छ, तर अहिले उहाँ यो अटो चालक हुनुहुन्छ अथवा टेम्पो चालक हुनुहुन्छ। उहाँसँगको कुराकानी म तपाईँको माझमा प्रस्तुत गर्दैछु।
मैले पढेछु भनेर नाक ठुलो ठुलो बनाउनु पर्दैन। जबसम्म तपाईँले आत्मसम्मान पाउनुहुन्न कुनै काम गर्दाखेरि त्यो पढेको नि केही अर्थ छैन।
हजुर,
फेरि पढ्ने भनेको जागिर खाने मात्र पनि होइन, होइन, ज्ञान लिने हो।
उहाँले आजको दिनसम्म आइपुग्दाखेरि के के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, कति दुःख गर्नु पर्यो, फेरि डिग्री गरेको मान्छे कसरी टेम्पोमा, यो विषय खुलाउन गइराखेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, पुरा भिडियो हेरौँ। स्वागत छ सन्तोषजी तपाईँलाई, सन्चै हुनुहुन्छ?
नमस्ते, म सन्तोष पन्थी, रेनपा 2, मेरो घर चाहिँ।
हजुर,
म ठिक छु,
तपाईँ अलिकन फरक पाएँ हामीले तपाईँको यो जिन्दगी चलानको यात्रा भनौँ होइन, डिग्री पढ्नु भएको छ, तपाईँको न्युज पनि आएको थियो योभन्दा पहिला, तर अहिले अटो चालक हुनुहुन्छ। जो कोहीलाई लाग्न सक्छ डिग्री पढेको मान्छे अटो चलाउने यस्तो हुन्छ र भन्ने लाग्न सक्छ, तपाईँले यसलाई कसरी लिनुभएको छ?
धन्यवाद महेन्द्रजी। हाम्रो समाज, हाम्रो कल्चर कस्तो छ भने हामीले पढेपछि जागिरै गर्नुपर्छ भन्ने छ कि होइन, पढेपछि जागिरै गर्नुपर्छ अनि त्यसैबाट आम्दानी गर्नुपर्छ, त्यसरी घर परिवार चलाउनुपर्छ।
हजुर
के अरे पढिसकेपछि पारिवारिकदेखि लिएर होइन आर्थिक जति पनि कुरो छ त्यसबाट पूर्ति गर्नुपर्छ भन्ने जुन हाम्रो यो सामाजिक हाम्रो यो दृष्टिकोण छ यो होइन, यसलाई चिर्नको लागि पनि मैले होइन पढ्ने भनेको जागिर खानको लागि होइन कि, पढ्ने भनेको ज्ञान लिने हो कि, होइन जान्ने खोज्ने भएको चिज लिनेमा लिने हो होइन पढ्ने भन्ने कुरा।
हजुर हजुर
त्यसपछि गर्ने कुरोको त आफ्नो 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 इच्छा हुन्छ नि, कसैले जागिर खान्छ होइन, कसैले बिजनेस गर्छ होइन, आफ्नो रहरहरू आफ्नो इच्छाहरू पूर्ति गर्ने जुन बाटो तरिकाले गरे पनि हुन्छ।
हजुर
मैले पढेर जागिर खानुपर्छ भन्ने कुरालाई चिर्नको लागि, किनभने मेरा जस्ता म जस्ता धेरै उदाहरण भएका, जस्तै म त काठमाडौँ मास्टर पढ्ने बेला किर्तिपुरमा बसेँ होइन, तपाईँको किर्तिपुरमा हामीले एक कल फोन गर्दाखेरि 300-400 मान्छे हामी चिया गफमा बस्थ्यौँ कि होइन, किर्तिपुर राजनीतिक कुरोदेखि लिएर हामी डिग्री गरिसकेर फाल्टु मान्छे कि होइन, त्यस्तोहरूलाई पनि तपाईँ ल ठिक छ जागिरै खानु होला, तर बिचमा यो हल्टेज किन बस्नुहुन्छ, त्यो टाइममा तपाईँले केही गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यस्तै कुरालाई उदाहरण दिनको लागि मैले यो जे पनि गर्नुहुन्छ है हाम्रो समाजमा होइन, आफू जुनसुकै काम गर्न हुनुहुन्छ हुँदैन, आफ्नो होइन मनदेखि हृदयदेखि होइन सकारात्मक तरिकाले तपाईँले काम गर्नु खोज्नुहुन्छ भने जुनसुकै काम गरे पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्छौँ होइन।
पढेको मान्छेले यो काम ऊ काम भन्ने चाहिँ हुँदैन भन्नु, तपाईँको यो बाध्यता हो कि रहर हो खास?
मेरो यो रहर पनि हो। अनि खास पनि मेरो कुरो के भने जस्तै अटो चलाउने एउटा कारण पनि हुन्छ नि होइन, मैले जागिर नखाएको होइन है, मैले पहिला हिरासुङ क्याम्पस ब्याचलर पढ्दा पढ्दै मैले यो पहिला सुपरभाइजरको काम गरेर यो बाटो खन्ने ठाउँमा, अनि पछि म खुद अपरेटर भएर पनि मैले मेसिन चलाएँ होइन।
हजुर।
मैले सुरु गरेको यो स्क्याभेटर मैले चलाएँ रेसुङ्गामा काम गर्दाखेरि सुरुमा यो पण्डित नारायण पोखरेलको मार्ग भन्ने बाटो छ होइन, त्यहाँबाट सुरु गरेको मैले लगभग 3 वर्ष जति मैले त्यो फिल्डमा काम गरेँ होइन।
ए भनेपछि डोजर एक्सकाभेटरहरू चलाउनु, एक्सकाभेटर। हजुर हजुर हजुर।
अनि त्यो फिल्डमा म सन्तुष्ट थिएँ। अनि मलाई के भयो भने यो धेरै धुलोको कारणले होइन, डस्टको कारणले मलाई फारेन्जाइटिस भन्ने एउटा घाँटीमा समस्या निस्क्यो। अनि डक्टरले तपाईँ धुलो धुवाबाट बच्नुहोस् भनिसकेपछि अनि मैले त्यो काम छोडिदिएको मैले।
तपाईँको विचार उदाहरणीय छ, मनन योग्य छ, समाजका अन्य मान्छेहरूले पनि सिक्नुपर्छ। ठिक छ, हामी मान्छौँ। म पनि तपाईँको यो विचारको उच्च मूल्याङ्कन अथवा सम्मान गर्न चाहन्छु, तर तपाईँले लिएको शैक्षिक योग्यता र यो अहिलेको अटो चालक कतिको मेल खान्छ होला? तपाईँको योग्यतासँग त्यो जोड्न मिल्छ?
होइन भन्ने त मलाई यत्रो पढेको मान्छे के अरे यो अटो चलाउने यो त नपढे सामान्य मान्छेले गर्न सक्छ भन्छ है।
हजुर
अब हामीले सुरुमा त अब नगरपालिकामा हामीले सुरु गरेको हामी होइन, हाम्रो अगाडि दाइ प्रकाश दाजु हुनुहुन्छ, प्रकाश पाण्डे होइन, हामीले सुरु गरेको तमघासमा एउटा सुविधा पनि दियौँ होइन, सेवा दिएपछि सुविधा नि हुन्छ, त्यहीँबाट हामीलाई आर्थिक होइन आफ्नो आत्मसम्मान होइन स्वरोजगार बन्न सकिन्छ होइन।
हजुर हजुर।
त्यो भन्ने हिसाबले हामी नयाँ सोच पनि ल्याएको तमघास हामी पहिलोपटक हो होइन, हामीले अटो ल्याएर चलाउन थालेको अनि ल्याएदेखि मान्छेले अनि धेरै सुविधा पाएका छन् होइन। पहिला गाह्रो थियो
तपाईँले यो गरिरहनु भएको छ, कतिपयले भन्न सक्छन् नि त अटो चलाउनकै लागि अथवा डोजरको ड्राइभर हुनका लागि त डिग्री नै त पढ्नु पर्दैन होइन, त्यत्रो वर्ष त्यत्रो लगानी किन गर्नु पर्यो, पहिल्यैबाट चलाएको भए पनि त आफैलाई प्लस हुन्थ्यो होला भन्ने सोचाइराखेका पनि त हुन्छन् नि।
हुन्छ, त्यस्तो भइहाल्छ होइन। अब त्यो भएको कारणले पहिलो कुरो मलाई मेरो घरमा बुवा आमा पनि बिरामी होइन, मलाई घर पनि छोड्न नमिल्ने अवस्था पनि थियो एउटा।
हजुर।
अनि आइसकेपछि अब जागिर खानको लागि पनि मलाई सन्तुष्टि मलाई हुन्छ नि आफूलाई, मेरो बानी कस्तो छ भने तपाईँको मलाई अलिक खुलेर होइन, डुलेर खुलेर मेरो बानी सानैदेखि मलाई बानी पऱ्यो होइन।
हजुर।
मैले क्याम्पसमा राजनीति गरेँ होइन, विद्यार्थी राजनीति गरेँ होइन। विद्यार्थी राजनीति गरिसके पनि त्यो मलाई कस्तो भयो भने स्वतन्त्र तरिकाले के होइन, आफ्नो इच्छाले बोल्न पाइने, काम गर्न पाइने, त्यो परिवेशमा हामी हुर्केको मान्छेलाई यो जागिर भन्ने कुरो कसैले एक ठाउँमा बस्ने होइन, यसो होइन बिहानदेखि बिहान 10 देखि बेलुका 5 बजीसम्म बस्ने हाम्रो मेरो लागि आफ्नो मेरो पर्सनल कुरो है, बस्न चाहिँ एकदम गाह्रो होइन।
हजुर।
तिनी कुरा सम्झिँदा पनि होइन आफ्नै स्वतन्त्रले पेसा होइन, आफूले भ्याएसम्म काम गर्नुपर्छ एकदम 100%।
कसैको अधीनमा रहन चाहनुहुन्न थियो तपाईँ?
म कसैको अधीनमा बस्न चाहन्न, फेरि नचाहिने कारणले गर्दाखेरि मैले स्वतन्त्र पेसा रोजेको हो होइन। अनि मैले एउटा के भन्न चाहन्छु भने जस्तो म जस्तै होइन पढेर बसेको मान्छेहरू त सबैले रोजगार पाएको छैनन् होइन।
छैनन्।
तपाईँले चाहनुहुन्छ चाहे पढाउनुहोस्, चाहे जागिर गर्नुहोस्, चाहे थोरै पैसा गर्नुहोस् होइन, तर काम चाहिँ गर्नुहोस्।
हजुर।
तर थोरै पैसा जागिर पनि पाइनँ भनेर 5000 जागिर भनेर हेलचेक्राइ नगर्नुहोस् कि, किनभने त्यसले अनुभव हुन्छ, अनुभवबाट होइन। हाम्रोमा कस्तो छ भने पर के अरे कुनै पनि एनजिओ कुनै बाहिरमा काम गर्ने बेलामा बोलाउँछ अनि एक्सपिरियन्स ल्याऊ भन्छ। एक्सपिरियन्स त बिना काम नगरेसम्म कसरी एक्सपिरियन्स हुन्छ होइन?
अनि?
होइन, मैले एक्सपिरियन्स मैले एनजिओमा डुलेँ पहिला म होइन, अनि जागिर पाएन होइन, मैले कामै गरेको थिएन होइन।
हजुर।
अनि पछि मैले काठमाडौँमा मैले मास्टर पढ्ने बेलामा एआइपिसी भनिन्छ, यो खुमलटारमा छ, यो त्यसको काम भनेको यो सोलरहरू छ नि, यो सोलरको नेपाल सरकारले अनुदान दिन्छ कि सब्सिडी दिन्छ, त्यो सब्सिडी पाएको पाएन भन्ने अनुगमन गर्ने काम गर्ने थियो।
हजुर।
जस्तै ब्याट्रीहरू अनि सोलर सिस्टमहरू ठिक छ कि छैन भन्ने अनुगमन काम हामीलाई पठाएको थियो। म त्यति बेला 36 जिल्ला घुमेको छु त्यति बेला होइन।
हजुर।
अनि त्यो पनि त्यति बेला नि घुमेको अनि सिकेको मान्छेलाई एउटा सामान्य होइन, भन्नाले अब अरूको लागि त ठुलो होला होइन, सामान्य अरू एउटा कोठाभित्र बसेर होइन, अब त्यो काम गर्न मलाई गाह्रो। अनि म सामाजिक व्यक्ति हो होइन, अब जागिरहेको मान्छे सामाजिक काम गर्न त सक्दैन, अब कुन ठाउँ पठाउँछ के गर्छ होइन।
सक्दैन। हजुर।
म अब आफ्नै गाउँमा अब खानेपानी संस्थामा छु होइन, अनि अरू क्लबहरूमा छु, अनि हरेक कुरोमा इन्भल्भ छु। मैले भ्याएसम्म अब घरमै बसेर जति पनि सेवा गर्ने काम मैले गरिसकेको छु। त्यो भएर सकेसम्म साथीहरूलाई के भन्न चाहन्छु भने कुनै पनि काम सानो ठुलो हुन्न होइन, आउनुहोस्।
कहिलेदेखि थाल्नुभयो खास तपाईँको व्यवसाय?
यो मेरो अब कार्तिकमा 1 वर्ष हुन्छ, अब 1 वर्ष हुन्छ।
कार्तिकमा एक वर्ष हुन्छ।
हजुर,
यो छोटो समयको अनुभवले के भन्छ, यो पेसा कस्तो हो?
एकदम उत्तम छ, उत्कृष्ट छ।
हजुर, जस्तो धेरै युवाहरू पढेर पनि बेरोजगार हुनुहुन्छ, काम गर्न हचकचाइरहनु भएको हुनसक्छ, उहाँहरूलाई तपाईँको सन्देश के?
तपाईँ हजुर, म जस्तो पढेको साथीहरूलाई मैले के भन्न चाहन्छु भने कृपया मित्रहरू साथीहरू होइन, तपाईँले पढेछु भनेर नाक ठुलो ठुलो बनाउनु पर्दैन।
हजुर।
जबसम्म तपाईँले आत्मसम्मान पाउनुहुन्न कुनै काम गर्दाखेरि त्यो पढेको नि केही अर्थ छैन।
हजुर।
फेरि पढ्ने भनेको जागिर खाने मात्र पनि होइन होइन, ज्ञान लिने हो होइन, ज्ञान लिने हो होइन।
हजुर।
त्यस्तोलाई तपाईँले जुनसुकै काम गरे पनि हुन्छ, अनि पछि जागिर खानु होला, तर बिचमा फाल्टु किन बस्नुहुन्छ होइन। त्यस्तोलाई मैले चाहिँ यही सल्लाह सुझाव दिन चाहन्छु। जुनसुकै काम लाग्छ चाहे आउनुहोस्, गाउँमा फर्किनुहोस्, गाउँमा जति पनि अवसरहरू छन् राज्यले सरकारले होइन, हाम्रो स्थानीय तहले प्रदेशले सबले कृषिदेखि लिएर बाख्रा पालन यिनी होइन कृषि पेसाहरूमा प्रशस्त अनुदान दिएछ। आउनुहोस्, दुई चारजना समूहमा एक्लै सकिन्न भने एक्लै गर्नुहोस्, सकिन्न भने दुई चारजना मिलेर गर्नुहोस् होइन। अवसर प्रशस्तै छ, आउनुहोस्, गर्नुहोस्, काम गर्नुहोस्, आफ्नो माटोमा काम गर्नुहोस्। विदेश जानु जरुरी छैन, यहीँ बसेर काम गर्न चाहन्छु।
भन्नुहुन्छ। मासिक जति कमाइ हुन्छ?
नर्मल्ली पहिला सुरुमा त मेरो हाम्रोमा सुरु सेवा गर्ने बेला त लगभग मेरो 60-60 हजार जति हुन्थ्यो सुरुमा। मैले तेलसेल खर्च सबै खर्च कटाएर होइन, नर्मल होइन पहिला सुरुमा बचत थियो मेरो।
हजुर। त्यो बचत? ए हजुर।
नर्मल्ली पनि मेरो नर्मल्ली 25-30 हजार त मेरो नर्मल्ली छ, मैले चाहिँ बचाएको छु।
कतिपय फरक फरक स्वभावका यात्रुहरू पनि चढ्नुहुन्छ होला, कसैले ड्राइभर खलासी भनेपछि हेपेर बोल्ने होइन, त्यो ठाडो ठाडो भाषाको प्रयोग गर्ने होइन?
हजुर, त्यस्तो पनि हुन्छ होइन। मलाई के अरे जस्तो बाटोमा चढ्ने बेलामा जस्तै म कतै गइरहेको हुन्छु होइन, अनि बोलाउँछन् अनि पैसा दिन्छ भन्छन्, सेवा लिएपछि पैसा दिनै परिहाल्यो नि त होइन।
हजुर। हजुर हजुर।
मान्छेले पैसा पाएपछि सबै चिज हुन्छ भन्ने पनि छ होइन।
हजुर।
मैले कतिलाई त मैले फ्रीमा सेवा पनि गरेको छु होइन। बाटोमा भएका बिरामीहरू, वृद्धहरू, सुत्केरीहरूलाई मैले भेटाएसम्म जस्तो बाटोमा आफूलाई अनुकूल मिलेको बेलामा मैले निःशुल्क पनि सेवा गरेको छु होइन। त्यो चाहिँ मलाई त्यो सेवा गर्दा एकदम आनन्द आउँछ होइन।
धेरै पढेका युवाहरू बेरोजगारको पीडामा रुमलिरहेका छन्, कतिपय विदेश गएका छन् चाहेर नचाहेर, धेरै पढे पनि भाँडा माझ्ने काममा होस् अथवा अन्य कामहरूका लागि। अब नेपाल सरकारले के गर्दै हुन्थ्यो पढेकाहरूका लागि, अथवा लेभल अनुसार होइन, क्षमता अनुसार के गर्दै हुन्थ्यो, कस्तो व्यवस्था भयो हुन्थ्यो सोच्नुहुन्छ?
नेपाल सरकारको त अहिले नयाँ नीति लिएर आएको छ, जस्तै टेक्निकल शिक्षाहरूमा होइन, नयाँ टेक्निकल लिएछ। अब त्यसले पछि त्यो शिक्षा अनुसार त्यही अनुसार उत्पादन हुँदै होला, अनि त्यसले त्यही अनुसारको होइन अवसर सिर्जना गर्ला होइन।
हजुर।
त्योभन्दा अगाडि हाम्रो पढाइ भनेको तपाईँको मैले भने नि पढ्ने मात्रै भन्ने थियो कि अरू त के अरे व्यवहारिक चाहिँ थिएन कि, न नैतिकता कुरो थियो, होइन, न नैतिकता पढाइको लागि व्यवहारिक भन्ने हाम्रो थिएन कि होइन।
पढाइका लागि मात्रै थियो? थिएन। हजुर।
अनि त्यो थियो। अनि त्यो भइसकेको कारणले गर्दाखेरि अब चाहिँ गर्दाखेरि जस्तै प्र्याक्टिस बेस के हामीले 1 क्लास 2 गर्दा 1 2 पढाउनु जरुरी छैन कि, अहिले तुरुन्तै जरुरी छैन, आफै सिक्छ नि बेलामा मान्छेले होइन।
हजुर।
तर उसलाई चाहिँ हामीले बिउ कसरी छर्ने, चाहे कृषि गर्ने बेला हाम्रो प्रत्यक्ष होइन, बिउ कसरी छर्ने होइन, अनि गोडमेल कसरी गर्ने, त्यो चाहिँ हामीलाई प्र्याक्टिकल स्कुल बेसमा सिकायो भने फेरि हामीलाई कहीँ जानु पनि पर्दैन होइन, केही गर्नै पर्दैन। जस्तै हाम्रोमा अभावहरू छन्, जस्तै सिँचाइको अवस्था कमजोर छ हाम्रो होइन, बिउ बिजनको कम छ, अनुदानको व्यवस्था अलिक कम छ, त्यो व्यवस्था सरकारले गरिदिन्छ र यो सुरुदेखि त्यही अनुसारको क्लासिङ हाम्रोमा हुन्छ भने सरकारले त्यो व्यवस्था गर्छ, स्थानीय तहले व्यवस्था गर्छ भने फेरि हामीलाई कसैलाई हामीलाई कोही बाहिर जानै पर्दैन कि हाम्रो माटो यति राम्रो छ होइन, हामीले हाम्रो ठाउँअनुसार माटो होइन जुनसुकै पनि पेसा गर्न सङ्घाल्न सक्छौँ, अँगाल्न सक्छौँ। अनि चाहे बाख्रा पालनदेखि लिएर फलफुल खेतीदेखि तरकारी खेतीदेखि लिएर हरेक कुरा चाहिँ हामीसँग सम्भव छ, ठाउँअनुसार परिवेशअनुसार होइन, मजाले गर्न सकिन्छ।
पढाइ व्यवहारिक हुनुपर्छ भन्ने तपाईँको मान्यता
ए 100% पढाइ चाहिँ व्यवहारिक हुनुपर्छ। हाम्रो पढाइ जुन अझ सिस्टम छ हाम्रो चाहिँ अव्यवहारिक छ, किनभने सबैले भएको कुरो हो। यदि व्यवहारिक हुन्थ्यो भने मान्छे फाल्टु बस्दै पढेको मान्छे किन फाल्टु बस्नुपर्छ, पढ्दै पर्दैन।
हो। तपाईँसँगै पढेका साथीहरू तपाईँको भेट हुन्छ होला, कहिलेकाहीँ कुराकानी सम्पर्क हुन्छ होला, कहाँ छन्, के गर्दैछन्?
अब उहाँ साथीहरूले पनि मलाई देखेर एकदम गर्व गर्नुहुन्छ, एकदम गर्व गर्नुहुन्छ, तपाईँले इज्जत साथ काम गर्नुभयो, हामीलाई पनि गर्व लाग्छ।
हजुर। कहाँ कहाँ के के गर्दै हुनुहुन्छ?
मेरो साथी त मैले के अरे ब्याचलर गरेको साथीहरूमा त लगभग मेरो 15 देखि 16 जना के अरे ऊ छन्, के अरे त्यो भन्छ अधिकृत लेभलको छन् होइन, अनि सुब्बा लेभलको पनि त्यही लेभलको छन्, अनि मास्टर डिग्री गरेका नि लगभग 20-22 जना चाहिँ छन् मेरो अधिकृत लेभल।
हजुर। तपाईँले जागिर खान खास नचाहेको कि अथवा मन लागेन कि असफल हुनुभयो?
होइन, सुरुमा त मैले चाहेको, मैले +2देखि पास गर्ने बेलामा मेरो अवस्था नि अलिक गाह्रो थियो, घरको अवस्था नि गाह्रो थियो होइन।
हजुर।
अनि जागिर नपाएर मैले अपरेटरतिर मेसिनतिर डोजर सुपरभाइजर भएर काम गर्नु चाहिँ गएको। सुरुमा चाहिँ मेरो थियो, किन परिवेश त्यस्तै थियो, बाध्यताले पनि मान्छे जागिर खानुपर्ने एउटा कारण पनि छ होइन। पछि बुझ्दै गएँ यो जागिर होइन अर्को ठाउँमा झुल्ने होइन, अनि कसैलाई त राम्रो, त मेरो लागि अब अधीनमा बस्ने काम चाहिँ मेरो लागि राम्रो लागेन।
हजुर।
स्वैच्छिक छ अब मजाले। अब
घर परिवार सन्तुष्ट हुनुहुन्छ अहिले? को को हुनुहुन्छ घरमा?
घरमा त मेरो बुवा हुनुहुन्थ्यो, बुवा बितेको अहिले 3 महिना भयो।
हजुर।
बुवाले पनि बाबु जागिर खानुपर्छ भन्नुहुन्थ्यो, अनि मलाई फेरि बुवाको त्यो भनेको कुरा नि मैले बुवाले पुरा गर्न सकिनँ होइन। अब जागिर सुरुमा खान पाइएन, पछि चाहिँ मलाई आफूले त्यो आफ्नो दिमागले भ्याएसम्म चाहिँ आफ्नै पेसा गर्ने इच्छा लाग्यो, अनि त्यही अनुसार मैले काम गरेँ। मैले बिचमा रेस्टुरेन्ट गरेँ, मजरी होइन फास्टफुड अनि मजरी होटलहरू सुरुमा गरेको, स्टार्टिङ गरेकै मैले हो होइन।
हजुर।
नाम राख्ने हरेक कुरा चाहिँ मबाट सुरु भयो होइन, साथीहरूले गरिरहनु भयो, चलाइरहनु भयो होइन। अब म चाहिँ विविध कारणले गर्दाखेरि मैले ब्याग भएँ होइन। अहिले चाहिँ मैले त्यो पेसा छोडिदिइसकेँ होइन। होइन, सुरुमा तमघासमा स्तरीय मन्त्री बस्ने अवस्था नहुँदाखेरि तमघासमा होइन राम्रो मान्छे राख्ने ठाउँ होइन, खाने ठाउँ, बस्ने ठाउँ, पार्टी बस्ने सुरु चाहिँ मैले गरेको सुरुमा।
त्यो सुरुवात तपाईँले गर्नुभएको थियो। अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई, तमाम युवाहरूलाई जति बेरोजगार हुनुहुन्छ, के गर्ने होला, कसो गर्ने होला, पढ्न पनि पढियो भनेर छटपटाइरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त मैले के भन्न चाहन्छु भने तपाईँले चाहे लोकसेवा ट्राई गर्नुभयो होइन, गर्नुहोस् होइन। त्यो बिचमा तपाईँलाई अब घरायसी समस्या छैन भने त लोकसेवा पास गर्नुहोस्, पढ्नुहोस्, केही भएन। तर बिचमा केही छैन भने जुनसुकै काम गर्नुहोस् होइन, तपाईँ जुनसुकै चाहे जुत्ता पोलिस गरे हुन्छ होइन, जे गरे पनि छ, तर इज्जत साथ गर्नुहोस्।
हजुर।
अरूले के भन्छन् पछि नलाग्नुहोस् के। मलाई पनि सुरुमा तमघास यो अटो ल्याउँदा त मेरो गाडीमा एक हप्तासम्म कोही मान्छे चढेको होइन हाँस्थे कि, ए यसले अटो ल्यायो अटो चला भन्दा हाँस्थे कि।
हजुर।
मलाई पनि सुरु सुरुमा त
तपाईँलाई त्यति बेला के कस्तो महसुस भयो?
होइन, मलाई त एकदम के थियो भने मैले चलाउनु छ, मैले सुविधा दिन छ होइन। मलाई कसैले भनेपछि कसैले केही भन्नु भन्दैमा म चाहिँ पछि हट्नेवाला छैन भनेर मजाले कतिमा त मैले सुरुमा त मैले फ्रीमा पनि भोगेँ कि, मान्छेले बानी पार्नु थियो नि मलाई। अब अहिले तमघासमा तपाईँको अटो नभएसम्म मान्छे म्याक्सिमम् मान्छे यो त मिनी एम्बुलेन्स भयो कि अहिले म्याक्सिमम् बिरामी तमघासमा अटोले बोक्छ होइन, सुविधा पनि पाएन, सस्तो पनि छ होइन।
हजुर।
एम्बुलेन्स बोक्ने अरू गाडीले 500 बोक्ने कुरो हामीले तमघास भेलीभित्रको हामीले फोन गरेर बोलाएको हामीले 150मा बोकिदिन्छौँ होइन। एम्बुलेन्स 200-300 रुपियाँ लिन्छ, त्योभन्दा पनि कम रेटमा होइन हामीले चाहिँ सेवा गरिरहौँ अहिले हामीले होइन।
हुन्छ, तपाईँको अमूल्य समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँहरूले यस्तै यस्ता लुकेका चिजहरू होइन के अरे खोजी गरेर होइन कुना कुनामा रहेका यस्ता चिजहरूलाई अगाडि ल्याएर होइन बाहिर यो समाजमा होइन देखाइदिने तपाईँहरूलाई एकदम यो हाम्रो के अरे हाम्रो कसो नाम हाम्रो च्यानलहरू छन् होइन, उहाँलाई मुरी मुरी धन्यवाद।
हामी धेरै च्यानलहरू छौँ हजुर।
म जस्तै होइन अरू पनि यस्तै धेरै चिज छन् तपाईँले प्रस्तुत गरेर लुकेका चिजहरू होइन, तिनी लुकेका प्रतिभा या होइन समाजलाई राम्रो प्रभाव पार्ने कुनै पनि छन् भने त्यस्तोलाई उजागर गरिदिनु होला होइन, बाहिर प्रस्फुटन गरिदिनु होला।
हजुर।
तपाईँहरूको यसमा ठुलो योगदान छ। धन्यवाद।
हस्।
नमस्ते।